तपाईँहरूलाई खाइदिन्छ अब। साथीहरू यहाँ हेर्नु माछा। साथीहरू सबैजनालाई गुड आफ्टरनुन। अनि आज चाहिँ आमाहरू माछा मार्नु जानुभएको थियो नि त, अनि म चाहिँ घरबुढी थिएँ, घरमा बसिरहेको थिएँ। अनि आमाहरू चाहिँ माछा मार्नु जानुभएको थियो। हजुरआमा 6 जना जानुभएको थियो, हजुरआमा, बोजू, बडी, भाउजू, भाइ, अनि त्यहाँबाट आमा जानुभएको थियो। अनि आमाहरूले कति माछा लिएर आयो तपाईँलाई म देखाउँछु ल। यहाँ हेर्नु सक्नुहुन्छ हामीहरू कोको हामीहरूको यताको लोकल माछा साथीहरू, लोकल माछा आफै मारेको हो नि त यो चाहिँ। आमाहरू जानुभएको थियो नालामा, उता जङ्गलमा जानु त्यता यो जुन यो जङ्गल देख्दैछ नि साथीहरू, यो बिचको यो जङ्गल देख्दैछ नि, यसको उतापट्टि मारेर आउनुभएको हाम्रो आमाहरू चाहिँ। अनि कान्छीले चाहिँ यहाँ माछा पाल्ने अरे कि साथीहरू, माछा पाल्ने अरे हो हाम्रो नानीले। कतिवटा अन्डा पाल्ने भने सत त्यसलाई सत
उड्दैन मम्मी।
उड्दैन। अब ढुटो हालेछ। पहिला साथीहरू हामीहरू पनि यस्तै थियो, पहिला माछा मारेर आउँथ्यो नि त, अनि त्यसपछि हामीहरू पनि पाल्ने भनेर यत्रो बोतलमा, रमको बोतल नभए यस्तै पानीको ठुलो बोतलमा हाल्थ्यो। अनि त्यहाँबाट माथिदेखि भात हालिदिन्थ्यो, ढुटोहरू चारो हालिदिन्थ्यो नि आमा। पहिला हामीले पनि, हामी पनि त्यस्तै थियो। अहिले केटाकेटीहरूमा सबै त्यस्तै हुँदो रहेछ, अहिले यो पनि त्यस्तै छ साथीहरू।
मेरो मोबाइल फुटेन।
मैले निकालिदिएँ। आमाको लागि त मोबाइलकै टेन्सन रहेछ, गरममा यत्रो गरममा माछा मारेर माछा मार्दा पनि मेरो मोबाइल फुटेन हो भन्दै सोचेको बस्यो होला है। बोजूहरूले पनि माछा यति ल्याउनु भएको छ, सबैले भाग गरेको सेम सेम भाग हो नि आमा।
दिदी भोक लागेको छ।
छि सेम सेम यति नै हो नि आमा सबैलाई।
मम्मी कहाँ छ ढुटो?
ढुटो ऊ भित्र छ नि, छ्या तेरो नाकमा सिँगान। आमा ठुलो चेङ देखाउनु, ठुलो चेङ निकाल्नु न, हेरौँ न। मानवलाई चाहिँ के हातमा घोचेछ त नि, मानवलाई हातमा घोचेछ त। यी बमला ए कोकिला।
मानवलाई मात्रै घोचेँ, मलाई यत्रो फुल्लाइदिएको नि।
खोइ अब म पनि माछा केलाउँछु साथीहरू। ल साथीहरू, म पनि माछा केलाउने आमासँगै। अनि मैले चाहिँ फोन त्यहाँ माछाको त्यसमा सेटअप गरेर राखिदिएको छु, फोन अड्याउनु छैन नि त, त्यही भएर साथीहरू
साथीहरू यहाँ हेर्नु न माछा मैले पालेर राखेँ।
देख्छ अहिले त्यो माछाले थुप्रै अन्डा पार्छ,
अन्डा पार्दैन, यो मेरो फिस ट्याङ्क हो। यहाँ हेर्नु यहाँ
पछाडि खनेर राख्नु। अहिले त्यहाँ पानीमा मोबाइलमा चाहिँ डुबोस् न।
देख्यो साथीहरू, मेरो यस्तो चालु छ छिया पतली माछी पर्छ।
पोथी माछा, पोथले पोथी माछा भन्छ के भन्छ अहिले? ए भरे के भन्छ अरे, परोठा खाने भन्यो त माछा ल्याइहाल्यो, अब के को परोठा खाने। तर यस्तो माछा खानु मलाई डर लाग्छ साथीहरू, घाँटीमा अट्किन्छ भनेर। अस्ति बोजूहरूले त्यो काकाहरूले त्यसबाट तिरबाट माछा मारेर ल्याउनु भएको थियो, ला नानी त्यो हा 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 झन्डै कुखुराले गइदिन। उयो के भन्छ, तिरबाट मारेर ल्याउनु भएको थियो। अनि बोजूहरूलाई दिएको रहेछ यसले थियो। अनि बोजूको सोमबार थियो त्यो दिन, तर बोजूले खानु भएन, बा भाइहरूले खाए। अनि त्यसपछि मलाई पनि 2 पिस दिनुभएको थियो ठुल्ठुलो, खाएको त भरे घाँटीमा अड्क्यो मेरो। माछा खानु डर लाग्छ, बिना काँटावाला मात्रै मजा लाग्छ खानुको लागि साथीहरू, केटाकेटी हो।
चामल भी ढाल्नु
त भात खाने चामल लगाइदिएन त्यसलाई।
त भात नखानु भने
मम्मी, भन्नु न, चामल भी ढाल्नु
त्यो बाँच्दैन हो, त्यो एकछिन मात्रै, अहिले एकछिनमा मर्छ।
यस्तो हुन्छ।
किन?
गरेर हेर्छ साथीहरू, हेर्नु तपाईँहरूलाई खाइदिन्छ अब।
साथीहरू यहाँ हेर्नु न।
अब कत्रो चेङ, कत्रो चेङ
ल त्यो लास्टमा केलाउनु, त्यो खानुपर्छ त्यसलाई।
रोक्न हेर्नु, कसले धरेको? सबै मानवले धरेको,
ठुलो एउटा
खै धर्नु त भरे माछा नखानु। आमामा ट्याङ्ग्रेले कस्तो घोच्यो साथीहरू। यहाँ हेर्नु साथीहरू, यहाँ हेर्नु माछा देख्न सक्नुहुन्छ। यसको मुख हेर्नु, मुख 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 रोक्नु न हो, मुख हेर्नु। आया टोको टोको टोको।
ठुलो गाडीमा म त छमा लेखिँदैन
तेरो माछा पनि केलाइसकेँ। अनि त्यहाँ चुलो हेर्नु सक्नुहुन्छ मेरो, म चाहिँ चुडेल भइरहेको छु हो। अनि यता चाहिँ यो चाहिँ सुकाउने माछा हो, अनि यो चाहिँ हामीहरू खाने माछा भरे बेलुका। यति भयो हामीहरूको माछा साथीहरू। अब चाहिँ धुलाउने हो माछा, त्यहाँबाट सुकाउने आगो फुकेर। हामीले चाहिँ माछा केलाएर पनि धोइ पनि सक्यो। अनि आमाले चाहिँ यहाँ के भन्छ अरे पानी तार्नुको लागि राखिरहेछ। यति चाहिँ हामीले सुकाएको नि त, टेक्नोलोजी यहाँ भनेर यति सुकाएको हामीले। अनि खानुको लागि चाहिँ अलिकति मात्रै राखेँ नि त, त्यही भएर बहिनीले खाँदैन, आमा र म मात्रै हो नि त, त्यही भएर चाहिँ यति सुकाइदिएको। चटनी खानुहुन्छ नि त होइन, सब्जी नहुँदा माछाको चटनी पिस पिस गरेर खानु मजा हुन्छ नि, पिरो पारेर। म चाहिँ के भन्छ अरे माछा साछा केलाएर पनि यहाँ बसिरहेको छु होइन। के भन्छ अरे आगो फुकेर यता आमाले सुकाइदिनु भयो। म चाहिँ आलु सुनेको नि त, परोठा खाने भएर म चाहिँ आँटा चाल्दै थिएँ नि त। अनि आँटा चाहिँ यता छ हो। अनि आँटामा हेर्नु न कति बेसी गन्ध हुँदो रहेछ, छि किराहरू हेर्नु सक्नुहुन्छ। हेर्नु तपाईँहरू पनि आँटा खुल्ला आँटा खानुहुन्छ भने चालेर खानु होला, कसले चालेर खानुहुन्न, तर सबैले चालेरै खान्छ, कोही कोही हुन्छ। म पनि नचालिकन बनाउनु आँटेको थिएँ आँटा चाहिँ, यस्तै हेर्छु किरा चलेको रहेछ अनि निकालेको साँच्चै किरा रहेछ। अनि फेरि चालेको त यति बेसी निस्क्यो, घिन घिन लाग्दैछ खानुको लागि। के गर्नु साथीहरू, पैसा लस भएको छ, खानुपर्छ। ए यता पुरा हिँड्दैछ किराहरू, हेर्नु सक्नुहुन्छ। यता किरा हिँडेको यो सबै सेतो सेतो देखेको सबै किरा हो साथीहरू, हेर्नु। म चाहिँ पसिना पसिना भइसकेर नि मैले चाहिँ परोठा पोलिसकेको छु, तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ आलु बाँचेर मैले चाहिँ यता चाहिँ छ मेरो आलु परोठा साथीहरू। भयो कि भएन त्यो चाहिँ मलाई थाहा छैन हो।
दिदी यो भिडियो
के भिज्यो ल्याङ्टी बुढी। अब चाहिँ साथीहरू म चाहिँ भात बसाइदिएको क्या यता। अब म चाहिँ आँगन झाडु मार्नुपर्छ, यति यत्र छ आँगन झाडु। अब सिनिक्के यस्तो चुट्कीमा मारेको भए त यसरी गर्दाखेरि पुरा सिनिक्के भयो, के दामी हुन्थ्यो है साथीहरू।
भिडियो
मेरो चाहिँ भात पनि पाक्यो। अनि मैले चाहिँ यता माछा फ्राई गरेको टेङ्गा हालिदिएको छु। अब झोल हाल्छु, डढिसकेको छ, अब झोल हालिदिन्छु। मैले झोल हालिदिइसकेको छु त्यो माछामा। अब चाहिँ एकदम मजाले उमाल्नु पर्ने हुन्छ।
यता साथीहरू माछा छ।
त्यसपछि माछाको सब्जी पाकेपछि तिलको अचार बनाउँछु। तिल मटर टेङ्गा बनाउँछु म चाहिँ, एकदमै मनपर्छ मलाई चाहिँ तिल टेङ्गा मटर चाहिँ। र अब चाहिँ हामीहरू भात खानु लागेको, यता मेरो भात, यता तिलको चटनी, आमाले चाहिँ माछा दिनु हुँदैछ मलाई चाहिँ। अब चाहिँ हामीहरू भात खानु। के खाने बाबु? ओइ अरे
सबै यहाँ न फ्याँक।
जसले बस्नु आइज आइज बाबु।
यता चाहिँ मेरो माछा। मैले चाहिँ भात खाइसकेँ। अब चाहिँ थालबाटी धुनु आँटेको हो। यता चाहिँ हाम्रो थालबाटी, अब चाहिँ हामी थालबाटी धोएर नुहाइदियो गर्ने हो। मेरो भात खाइसकेँ, नुहाइदियो पनि गरिसकेँ होइन, थालबाटी सालबाटी धोइसकेँ। अब चाहिँ सुत्नु पर्ने हुन्छ। भिडियो सिडियो एडिट गरेर। अनि बहिनीको खुट्टामा चाहिँ काँडा घुसेको रहेछ नि त अघि, अनि यता रुँदै बसिरहेको थिएँ। अनि यता काँडा निकाल्नु आँटेको म चाहिँ। यसको कुन खुट्टामा नानी यो यी साथीहरू काँडा चाहिँ कता छ? यी यहाँ हेर्नै दिँदैन, पुरा दुखेछ, पुरा यत्रो गाँठो भइरहेछ नि त। अब चाहिँ निकालिदिएर म चाहिँ सुत्छु। यो भिडियो चाहिँ म यहाँ एन्ड गर्छु। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ राम्रोसँगले हेरिदिनु होला, अनि धेरै माया सपोर्ट गरिदिनु होला है। अनि सबैजना बाई, गुड नाइट साथीहरू।